सरकारले आगामी आर्थिक वर्ष 2081-82 को बजेटमा वन मन्त्रालय अन्तर्गत 15 अर्ब 71 करोड 79 लाख बजेट विनियोजन गरेको छ। उक्त बजेट मध्ये संघतर्फ 11 अर्ब 98 करोड 12 लाख, प्रदेश सरकार अन्तर्गत 2 अर्ब 88 करोड 22 लाख र स्थानीय तह अन्तर्गत 35 करोड 45 लाख विनियोजन गरिएको छ। दिगो वन व्यवस्थापन, जडीबुटी र गैर काष्ठ वन पैदावारको प्रवर्धन, मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन, जलवायु र वातावरण परिवर्तन, चुरे संरक्षण लगायतका विषय वन मन्त्रालय अन्तर्गत पर्छ। यसबाहेक सांसदहरूले नेपालको काठको व्यवस्थापन गर्न नसकेको र विदेशबाट काठ आयात गर्नुपर्ने भन्दै सरकारको आलोचना गरेका छन्। हरियो वन तस्करको धन जस्तो भएको सांसदहरूको प्रश्न छ। चुरे संरक्षणका लागि पनि सरकारले ध्यान दिन नसकेको पनि सांसदहरूले मन्त्रीको जवाफ खोजेका छन्।
चुरे संरक्षणका लागि स्थानीय जनता महिनौंदेखि काठमाडौँमा धरना बस्दैछन्, यसबारे मन्त्रीजीको भनाइ के छ? हरियो वन नेपालको धन थियो, अहिले कस्तो अवस्था छ? हरियो वन तस्करको धन बनाउँदै सरकारले मलेसिया लगायतको काठ आयात गरेको त होइन भन्ने प्रश्न पनि उठिरहेको छ। The timber कर्पोरेसनको सरकारी जग्गा बिक्री गरी सरकारी सम्पत्ति मासेका पूर्व मन्त्री र पूर्व अधिकारीहरूलाई कारवाही किन भएन?
लडेपडेका जुन चाहिँ काठहरू छ त्यसलाई लिलामी गरेर देशको आर्थिक उन्नति गराउने पट्टि तपाईँको केही पनि कुराहरू आएन, किनभने यसबाट चाहिँ हामीहरूले आन्तरिक ऋण पनि उठाउनु पर्दैन। यसबारेमा तपाईँको प्रश्न धारणा आएन। अर्को कुरा चाहिँ यो मैले चाहिँ हिमतालहरू फुटेर त्यहाँ तल चाहिँ समस्याहरू परेर बस्तीहरू डुबान हुने ठुलो समस्याहरू छ, यसबारेमा तपाईँको ध्यान आकर्षण गरेको थिएँ, यसबारेमा तपाईँ मौन हुनुभयो।
वन सम्बन्धी हामीले यस सम्मानित सदनमा पटक पटक बर्दियाका सांसदहरूले हाम्रो जिल्लामा वन्यजन्तुबाट धेरै ठुलो धन र जनको क्षति भएको छ, बाघ नियन्त्रण गर्न पर्यो, हप्ता दिन पछि मान्छे मारिराखेको छ, त्यो योजना केही पनि देखिएन। र अर्को जैविक विविधताको संरक्षण गर्नपर्छ, तर मान्छेको ज्यान र धनको पनि सुरक्षा उत्तिकै जरुरी छ। र अर्को कुरा यो वन ऐन 2029 निकुञ्ज खारिज हुनुपर्छ।
नेपालमा 45 भन्दा बढी वन क्षेत्र छ, तर पनि हामी विदेशबाट काठ आयात गरिरहेका छौँ वा विदेशबाट नै आयात गरेर ल्याएको फलाम वा युपिभिसीको प्रयोग गरिरहेका छौँ। काठ दाउराको सहज आपूर्तिको लागि वन मन्त्रालयले चाहिँ कस्तो नीतिगत व्यवस्था ल्याएको छ? साथै विदेशबाट आउने काठ र नेपालमा उपलब्ध हुने काठको विदेशको तुलनामा नेपालको काठ किन महँगो भइरहेको छ?
यो नेपालका काठ कुहेर खेर जाने विदेशबाट आयात गर्नुपर्ने बाध्यता कसले निम्ताएको हो? नेपालका काठ त मान्यज्यूहरूले पनि अघि उठाइसक्नुभयो। र अर्को कुरा ढलापडा र पुरानो रुखको किन व्यवस्थापन गरिँदैन भनेको थिएँ र मन्त्रीज्यूहरू फेरिरहने नेपाल चाहिँ विदेशबाट काठ आयात गर्नुपर्ने बाध्यता, काठमा नेपाल आत्मनिर्भर बनाउने बारे मन्त्रीज्यूको योजना के छ भनेको थिएँ, यसको जवाफ आएन, तसर्थ जवाफ पाउँ।
सांसदहरूले उठाएको प्रश्नको वनमन्त्री नवलकिशोर सुडीले स्पष्ट जवाफ दिन सकेका छैनन्। सरकारले राष्ट्रपति चुरे संरक्षण कार्यक्रमका लागि भने आफै नियुक्त गर्नेदेखि बजेट छुट्याउने गरेको भन्दै मन्त्री सुडीको गुनासो छ। चुरे संरक्षणका लागि जति समस्या छ त्यो अनुसारको बजेट नआएको मन्त्री सुडीको स्पष्टोक्ति छ।
चुरे संरक्षण सबैभन्दा पहिला त यो बुझ्नुपर्छ कि राष्ट्रपति चुरे संरक्षणका निर्माता अब वन मन्त्रालय छैन। अब नेपाल सरकारले राष्ट्रपति चुरे संरक्षणका अध्यक्ष लगायत सम्पूर्ण सचिव सदस्य समेतको नियुक्ति गर्छ।
नेपालको ढलापडा काठको समेत सदुपयोग हुन नसकेको भनी सांसदहरूले प्रश्नमा मन्त्री सुडीले कानुनी जटिलता रहेको बताएका छन्। त्यसैले नियम कानुन बनाएर यस्ता समस्याहरू समाधान गर्ने उनले प्रतिबद्धता जनाए। पञ्चायतकालीन वन ऐन 2029 अन्तर्गत काम गर्नु परेको स्मरण गर्दै उनले छिटोभन्दा छिटो संसदमा आउने बताएका छन्। यद्यपि यसपालि सरकारले 4 अर्बको काठ बिक्री गरेर आम्दानी गर्ने मन्त्रीले बताएका छन्।
अल्पकालमा हामीले मन्त्री परिषदबाट तपाईँको त्यही 35% पैसा जो छ त्यो घटाएको छु, किनकि त्यसै कारणले हाम्रो काठ त्यसै 3 साल 4 सालदेखि एक पैसा पनि आइराखेको छैन। म तपाईँहरूको विश्वास दिलाउन चाहन्छु कि हाम्रो सरकारले यसपालि 4 खरब रुपियाँको काठ बेच्छ र 4 खरब रुपियाँ हाम्रो सरकारको आम्दानी यो वन मन्त्रालय हुन्छ।
विदेशी काठ उपयोग नगर्ने नीति लिनुपर्नेमा मन्त्री सुडीले जोड दिएका छन्। उनले सामुदायिक वनलाई नियमन तथा अनुगमन गरेर अझ बलियो बनाउनु पर्ने बताएका छन्। एक दर्जन बढी सांसदहरूले वन क्षेत्रको दिगो व्यवस्थापन, जडीबुटी तथा गैर काष्ठ वन पैदावारको प्रवर्धन, मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन, जलवायु परिवर्तन न्यूनीकरण एवं अनुकूलन, चुरे संरक्षण, वातावरण संरक्षण लगायतका विषयहरू उठाएका थिए। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।